सानो भ्यू म तपाईँहरूलाई देखाउँदैछु, जहाँ चाहिँ म अहिले आएको जग्गा र तपाईँहरूलाई देखाउने जग्गा, जुन चाहिँ हामी कहाँदेखि आयौँ, के भयो, कस्तो भयो, तपाईँहरूलाई म अलिकति यहाँ सानो जानकारी दिन्छु। यो चाहिँ हाम्रो रब्रो, जुन चाहिँ रब्रो उहाँ हुनुहुन्छ, अहिले एकछिनमा म तपाईँहरूलाई बताउँछु। जुन कुरो चाहिँ हामी चाहिँ यहाँनिर घुम्न आयौँ, जुन चाहिँ यहाँ चाहिँ अब उयसमा आएको थियो, त्यही भएर म तपाईँलाई यही भन्न चाहन्छु। जस्तै कि हेर्नुहोस् ल, यहाँ चाहिँ अब यो ढुङ्गाको यस्तो छ वालहरू हो। अनि यहाँ तपाईँले पुरानो पुरानो चिजदेखि लिएर सबै कुरो हेर्न सक्नुहुन्छ विस्तार रूपमा हो। अनि यहाँदेखि भ्यूहरू तपाईँले त्यो कालिम्पोङहरूदेखि लिएर सबै देख्न सक्नुहुन्छ, यस्तो छ। र अब तपाईँलाई म यहाँ देखाउन चाहन्छु, पुरानो चिजहरू जति पनि छ त्यहाँ पाउनुहुन्छ। हाम्रो एउटा गोर्खाको एउटा इज्जत राख्नुपर्छ, सबै गर्नुपर्छ भन्ने कुरो सबैलाई थाहा छ। त्यही भएर हाम्रो रब र यहाँ हुनुहुन्छ। हजुरले केही दुई शब्दहरू जाओस् भन्न चाहन्छु म।
दुई शब्द।
हजुर, किन भन्दाखेरि चाहिँ हामी पहिलोचोटि आएको छौँ।
ल, अब आज तपाईँ नमस्ते फ्याफुल्ला सबैमा, अनि तपाईँको दर्शक, तपाईँको परिवारलाई, र आज तपाईँहरूको परिवार यसरी आइदिनु भएको खुसी है।
हजुर हजुर, एकदम
र सम्पूर्ण उहाँहरू बिजनबारीबाट है अस्ति पनि आउनुभएको थियो।
हजुर, बिजनबारीबाट। हजुर
र आज अब यो एउटा मैले गरेको एउटा गोर्खाको यो पुरानो रीतिरिवाजको घर हेर्नु आउनुभयो टाढोबाट है।
हजुर,
कस्तो लाग्यो त तपाईँहरूलाई चाहिँ यो जग्गा चाहिँ?
एकदमै यो चिजहरूलाई त भन्नुपर्ने भने त सोच्ने मान्छे, यहाँको नेतृत्व मान्छेले सोच्नुपर्ने कुरो हो। र आज तपाईँ हामी जस्तो एउटा रेन्डमली एउटा गाउँघरमा एउटा आफ्नो पाखुरा चलाएर खाने मान्छेले नै यो चिज झगडा गर्नुपर्छ भन्ने हामीले भान लागिसकेपछि कता कता मन पनि दुख्दो रहेछ। तर मन दुखे पनि हामी यो चिजलाई छोड्दैनौँ भन्ने अब तपाईँकोमा एउटा जुन दृढ छ त्यो सङ्कल्पलाई सधैँ एउटा भगवान्ले आशिष दियोस् र हामी पनि यसरी यो चिजलाई सपोर्ट गर्न हामी पनि भगवान्ले आशिष दियोस् भन्ने
एकदमै म पनि खुसी मान्छु तपाईँहरू आउनुहुन्छ र हाम्रो नानीहरू नयाँ नयाँ न्यु जेनेरेसनको भाइ बहिनी ल्याएर आउनुभयो भने अझै राम्रो, उनीहरूले यो इन्जोय गर्नु पायो नि त।
ओके, हजुर हजुर हजुर,
यसमा यो के रहेछ,
देखे पनि प्र्याक्टिकल
जाँतो
कस्तो हुँदो रहेछ
पनि भयो, प्र्याक्टिकल पनि भयो।
के हो उनीहरूलाई थाहै छैन यो।
सुनेको मात्रै थियो होला, प्र्याक्टिकल्ली गर्दाखेरि है।
कति रहर गरेको थिए तिनीहरूले, नानीहरूले।
अब यो हामीले नै चिनाउनु पर्ने हो नि त, हामीलाई अब कसलाई आशा गर्नु त, आशा गरेर जिन्दगी बित्दैन।
हजुर,
त्यसले गर्दा चाहिँ तपाईँहरू आइदिनु पनि होस् है, त्यही भन्न चाहन्छु।
नानीहरू, हजुर। ओके, धन्यवाद हजुरलाई।
धन्यवाद हजुर,
यहाँ आयौँ, हामीलाई पनि एकदम राम्रो लाग्यो, किनभने हाम्रो गोर्खाको एउटा जुन चाहिँ एउटा तपाईँले पुरानो चिजदेखि लिएर सबै सम्पूर्णमा समेट्नु भएको छ, त्यसको लागि धेरै धेरै तपाईँलाई चाहिँ एउटा भनौँ न शुभकामना पनि दिन चाहन्छु। तपाईँले जुन गर्नुभएको कामहरूको लागि चाहिँ हामी एकदम खुसी छौँ र राम्रो पनि लाग्यो होइन दाजु, त्यस्तो हो।
एकदमै धन्यवाद।
र हामी सबै यसरी एकदम टेस्ट एउटा गोर्खेको टेस्ट गोर्खेकोमै छ
अनि कस्तो लाग्यो पनि टेस्ट चाहिँ हजुरहरूलाई? घरकै मान्छेले गरेको
यही हो नि,
एकदम।
प्रोफेसनल कुक छैन अहिले हामीसँग है।
यो राख्नु पनि हुँदैन, प्रोफेसनल राख्नु पनि हुँदैन।
प्रोफेसनल कुक भन्नाले पनि हामीले जुन गोर्खेको चिजहरू चाहिँ छ नि त,
किनभने हामीलाई खानु मन परेको चिज चाहिँ हामीले त्यो विगत दिनहरूमा खाएको चिज चाहिँ खानु पाऊँ भन्ने कुरो हो नि त, होइन?
एकदम अब तपाईँहरू आएर यसरी इन्जोय गरेर खुसी भएर जाँदा चाहिँ मन खुसी हुन्छ।
एकदम
जस्तो के हो भने अब हामी पनि अब मणिधर होमस्टे परिवार अब हामी सबै छौँ, अर्गनाइज गरेर आइरहेको हामी पनि 3 वर्ष भयो।
हामी सबै होमस्टे
3 वर्षको एक्सपिरियन्समा चाहिँ जति पनि हामीले टुरिस्टलाई खाना खुवायौँ, हामीले आफ्नै तरिकाले खाना, जो हामी नर्मल खाना हामी जो घरमा जुन तरिकाले बनाएर खान्छौँ त्यही खाना खान्छौँ।
हजुर,
अनि त्यो खाना खुवाउँदाखेरि टुरिस्टहरूले पनि एक्सपेक्ट गरेको हुन्छ कि एकदमै नर्मल खाना पाऊँ भनेर। किन होमस्टे त एउटा नर्मल एउटा घर हो नि त।
कुनै नयाँ एक्स्ट्रा।
सही हो, सही,
त्यही कारण तपाईँले पनि यहाँको सेफ राख्नु चाहिँ त्यति जरुरी देख्दिनँ म।
हजुर,
त्यो राख्यो भनेदेखि हामीले फेरि हाम्रो इमेज अलिकति अर्कै ढाँचामा जाइहाल्छ।
सही हो, सही हो,
त्यो हामी हाम्रो इमेजलाई हामी पक्का यहाँको रैथाने हाम्रो हातको खान्छ भने खाऊ, खाँदैन भने के भन्नु, अलिकति जबरजस्तीपन पनि हुनुपर्छ।
सही हो। हामी
ठिकै छ। हाम्रै जग्गाको चिजबिज।
ल अब एकदम राम्रो लाग्यो हामीलाई।
एकदम राम्रो लाग्यो, एकदमै
हुन्छ ल।
अब ल सबैजना एकछिन बसौँ, सबैजनाले फोटो खिचौँ। ल हेर्नुहोस्, यो चाहिँ अब तपाईँले रबको जुन चाहिँ हेर्नुहुँदैछ, रकै रकले बनिएको यो छ, ढुङ्गै ढुङ्गाले बनिएको।
फोटो चाहिँ लियो न।
हुन्छ, फोटो लिन्छु नि म।
ल हेर्नुहोस्, र मैले पनि फोटो त लिनुपर्छ होला एउटा जस्तो लाग्यो।